कर्णाली प्रदेश सरकारमा सरकार पुनर्गठनको बाटो खुलेको छ। कांग्रेसबाट सरकारमा सहभागी सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजया बुढा, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश अधिकारी र आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले संयुक्त रूपमा राजीनामा दिएसँगै सरकार पुनर्गठनको बाटो खुलेको हो।
सहज होस् सरकारको बाटो भन्ने हिसाबले हामीले राजीनामा दिएका छौँ, न कि हामीले विश्वास नगरेको भन्ने छैन। अहिले पनि यही सरकारलाई कांग्रेसको विश्वास छ। हामीलाई विश्वास छ कि अहिलेसम्म हाम्रो जुन सहकार्य भयो, यो सहकार्यको हिसाबले हेर्दा मुख्यमन्त्रीज्यूले पनि राजीनामा दिएर बाटो प्रशस्त गर्नुहुनेछ र कांग्रेसको नेतृत्वमा एमाले सहितको सरकार बन्छ भन्ने हाम्रो अहिलेसम्म बुझाइ छ।
नेपाली कांग्रेसले सातै प्रदेशमा नेकपा एमालेसँगको सत्ता सहकार्य अहिलेलाई टुङ्गिएको जनाएको छ। तर कर्णाली प्रदेशमा कांग्रेसले सरकारलाई दिएको समर्थन कायमै राखेको छ। सोही कारण नेकपा एमाले पनि अहिलेकै गठबन्धनलाई कायम राख्ने अथवा नयाँ गठबन्धन गरेर अगाडि बढ्ने भन्ने विषयमा टुङ्गो लगाएको छैन।
नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूले राजीनामा गर्नुभयो अनि राजीनामा गरिसकेपछि अब स्थिति अलिकति अब बदलेको अवस्था चाहिँ छ। उहाँहरूको राजीनामा स्वीकृति पनि भइसकेको अवस्था छ। अब कर्णाली प्रदेशमा तीनवटा दलमा दुईटा मिलेपछि सरकार बन्ने हो। त्यसो भए हुनाले अब जसरी अरूहरूको चाहिँ अरू पार्टीको अप्सन खुला छ, त्यसै गरी नेकपा एमालेको अप्सन पनि खुला छ। अब सबभन्दा पहिला त नेपाली कांग्रेससँग अहिलेसम्म सहकार्य गर्दै आएको अवस्थामा उहाँहरूसँगकै सहकार्यमा अगाडि बढ्न सके सबभन्दा राम्रो हुन्छ। हामी त्यो चाहना राख्छौँ। त्यति पनि मिलेन भने अन्य जस्तो अहिले प्रमुख प्रतिपक्षी दल छ नेकपा, त्योसँग पनि कुराकानी होला। केही हुन्छ भन्न सक्ने अवस्था छैन। माथि केन्द्रबाट कस्तो किसिमको कुराकानी हुन्छन् दलमा, त्यसको पनि प्रभाव यहाँ रहन्छ। त्यसो भए हुनाले हामीले माथिको कुरालाई पनि हेरेका छौँ, पर्खेका छौँ।
40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कांग्रेसका 15, नेपाली कम्युनिस्ट पार्टीका 13 र नेकपा एमालेका 10 जना प्रदेशसभा सदस्य छन्। त्यस्तै अन्य दलका 2 जना प्रदेशसभा सदस्य छन्। यही अवस्थालाई हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस अथवा नेकपा एमाले बीच सत्ता सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।